सो अलराइट गाइज, आज चाहिँ हामीसँग रहेको छ यामाहाको FZ version 3 है त। सो FZS version 3 को चाहिँ सबैभन्दा बेस्ट भेरिएन्ट, स्ट्यान्डर्ड भेरिएन्ट भन्दा पनि हुन्छ यसलाई। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइसहरू अनि स्पेक्सको बारेमा जानकारी दिनेछु र एट the same time तपाईँलाई चाहिँ यो र हाम्रो FZS कै तपाईँको त्यो जुन टप भेरिएन्ट आउँछ नि, डिलक्स भेरिएन्ट FZS version 3, त्यसमा चाहिँ के डिफ्रेन्स छ र बिट्विन this टूमा चाहिँ कुन लिँदा चाहिँ तपाईँको लागि भ्यालु फर हुनेछ होइन, बेस्ट हुनेछ भन्ने जानकारी चाहिँ यो भिडियोमा हामी डिस्कस गर्नेछौँ है त। Alright guys, so once again यो भिडियो बनाउनको लागि म चाहिँ आइसकेको छु हाम्रो रत्नगर टाढी चितवनमा रहेको यामाहाको सोरुम कालिका मोटर्समा। यदि तपाईँ पनि यामाहाको कुनै पनि बाइक तथा स्कुटरहरू लिन चाहनुहुन्छ नि हाम्रो सोरुममा भिजिट गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन अहिले सब दिनेछु है त। सो अलराइट, सो स्टार्ट गरौँ। र फर्स्ट अफ अल फ्रन्टबाट हेर्नुहोस् होइन, तपाईँले ढ्याक्कै हेर्दाखेरि चाहिँ होइन, तपाईँले झट्ट हेर्दाखेरि चाहिँ यो बाइक चाहिँ तपाईँको V3 को डिलक्स जस्तो चाहिँ भर्जन 3 जस्तै सेम हुनेवाला छ यो। बट केही कुराहरू डिफ्रेन्स होइन, लाइक हेर्ने हो भने फर्स्ट अफ अल त तपाईँले यहाँ नामबाट हेर्न सक्नुहुन्छ होइन, यहाँ FZ version 3 भनेको छ, बट त्यसमा चाहिँ तपाईँको अर्को टप भेरिएन्टमा चाहिँ FZS version 3 पनि भन्छ है त। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ तपाईँको एकदम प्लास्टिकै तपाईँको म्याट ब्ल्याक तपाईँको टचअप छ भने त्यसमा तपाईँलाई यहाँ क्रोमको फिनिस पनि दिन्छ है त। यही हो। र बट अरू त तपाईँको चाहिँ होइन हेडलाइटहरू चाहिँ तपाईँको एक्ज्याक्टली डिटो रहेको छ है। त्यसपछि तपाईँको टायरहरू है, everything is same, engine also same है त। र अर्को के छ भन्दाखेरि सिट पनि तपाईँको चाहिँ एक्ज्याक्टली सेम हुनेवाला छ। र यो र तपाईँको चाहिँ अर्को त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको यस्तो टेल लाइटमा चाहिँ डिलक्समा चाहिँ टेल लाइटमा चाहिँ तपाईँको चाहिँ LED tail light आउँछ है, लाइक MT-15 को जस्तै। यो छ नि हाम्रो MT-15, यसको तपाईँको जस्तै टेल लाइट आउँछ भने यसमा चाहिँ तपाईँलाई हेलोजन लाइट दिएको छ। त्यसपछि कलर अप्सन देख्नुभयो होला, यो चाहिँ तपाईँको ओन्ली तपाईँको चाहिँ प्योर ब्ल्याकमा मात्र एभाइलेबल छ नि, त्यो चाहिँ तपाईँको अरू अरू कलरमा पनि एभाइलेबल हुन्छ। र अर्को मेन डिफ्रेन्स भनेको चाहिँ सायद यसमा र त्यसमा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई चाहिँ ABS option पाउँदैन, बट तपाईँले चाहिँ यसमा चाहिँ डुवल डिस्क ब्रेक दिएको छ है त। That's it, अरू त तपाईँलाई केही फरक छैन त। र प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 3,81,900 के, मतलब अन्डर 4 लाखमा चाहिँ यो बाइक तपाईँले पाउनुहुन्छ। र यदि तपाईँ यसकै होइन FZS version 3 डिलक्सकै कुरा गर्नुहुन्छ भने त्यो हुन आउँछ तपाईँको चाहिँ 4,12,900 है त। र प्राइस ग्याप भन्ने भने चाहिँ तपाईँको अलमोस्ट लाइक 31,000, 31,000को चाहिँ प्राइस ग्याप हुनेवाला छ है त। सो राइट, सो यसमा अब हाम्रो कम्पनीले के दिन्छ तपाईँलाई भन्दाखेरि मिनिमम अहिले चाहिँ तपाईँलाई चाहिँ यो कालिका मोटर्सले चाहिँ तपाईँलाई यो बाइक चाहिँ मिनिमम तपाईँले जस्ट 1,14,500 अर्थात् मिनिमम 30% डाउन पेमेन्ट गरेर पनि तपाईँले यो बाइक लान सक्नुहुन्छ। र तपाईँलाई अहिले 5वटा फ्री सर्भिस दिन्छ, त्यसपछि 2 वर्ष अथवा 30,000 किलोमिटरको इन्जिन वारेन्टी हुनेवाला छ होइन। त्यसमा चाहिँ तपाईँको जुन फर्स्ट आउँछ त्यही भ्यालिड हुनेवाला छ। र अरू त तपाईँको that's it है, खासै केही छैन है त। ठिक छ, एक्सचेन्जहरू त छँदैछ है त। र इन्जिनको कुरा गर्नुपर्दा यसमा तपाईँलाई चाहिँ कम्पनीले चाहिँ 155 सीसीको सिङ्गल सिलिन्डर 4 स्ट्रोक होइन, तपाईँलाई BS6 FI engine दिन्छ। That's a really nice है त। तपाईँलाई 149 सीसीको इन्जिनको साइज हुनेवाला छ, 12.4 PS को पावर, 13.3 न्युटन मिटरको टर्क, 5 गियर आउँछ है। र टप स्पिड भन्नुपर्दा अराउन्ड लाइक 110 115सम्म मजासँग लान सक्नुहुन्छ। 13 लिटरको म्यासिभ फ्युल ट्याङ्क आउँछ। र यो चाहिँ तपाईँको देख्नु होला अल साइनिङ ब्ल्याक, then तपाईँको यहाँ चाहिँ ब्ल्याकको युज भएको छ। नम्बर ए सरी चाबी तपाईँको यहीँ लाग्छ है। र 13 लिटरको फ्युल ट्याङ्क र लुक चाहिँ एकदम गजबको छ क्या तपाईँको हेर्नु है, एकदम बल्की लुक चाहिँ एकदम एग्रेसिभ लाग्छ कि फ्रन्टबाट चाहिँ। र माइलेज तपाईँको चाहिँ गजबको हुनेवाला छ, तपाईँले झन्डै झन्डै अराउन्ड 50को माइलेज यसले निकालेर दिनेवाला छ। र 165 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, जुन नेपाली रोडको हिसाबले ठिकठाक छ। सिटाइ तपाईँको 790 mmको छ है, भनेपछि तपाईँको हाइट पनि अलिकति कम छ भने चाहिँ राम्रो हुन्छ। र यदि तपाईँहरू पनि फ्यामिली ओरिएन्टेडको लागि बाइक लिन चाहनुहुन्छ भने this bike is the best है, किनकि सब फर्स्ट अफ अल त यहाँ तपाईँले सिट हेर्नुहोस् है, यति ठुलो सिट दिन्छ है तपाईँको है। र तपाईँको कुसन पनि राम्रो छ, यहाँ बस्ने ठाउँ पछाडिको मान्छेलाई पनि यस्तो केही हाइट छैन, एकदम सिङ्गल सिट आउँछ, मजासँग तपाईँ चाहिँ यहाँ फ्यामिलीसँग राइड गर्न सक्नुहुन्छ है त। र यदि फ्यामिली ओरिएन्टेड बाइक लिन चाहिँ यो चाहिँ बेस्ट हुन्छ है। प्लस ग्राब हेर्नुहोस्, अल मेटल बिल्ड क्वालिटीमा आउँछ, नम्बर प्लेट तपाईँको हेर्नु, मडगार्डहरू सबै आउँछ है त। र ठिक छ। र इन्जिन त मैले भनिहालेँ, वेट पनि अब वेट पनि एकदम लाइट वेट छ हौ यो बाइक तपाईँको 135 kg छ कि, तपाईँले ट्राफिकतिर म्यानुभर गर्न यताउता गर्न पनि निकै नै लाइट हुनेवाला छ। र बिल्ड क्वालिटी चाहिँ तपाईँको अलिकति प्लास्टिक है, हुन त फाइबर भन्छ के अरे, तपाईँले देख्नुभयो होला है, देख्नुभयो होला सबै फाइबरबाट युज भएको छ है। ठिक छ। र इन्जिन भइहाल्यो, यामाहाको इन्जिन भनेको तपाईँको एकदम स्मुथ रिफाइन है, तपाईँको के भनौँ लङ लास्टिङ है, माइलेज बढी दिने राम्रो बाइक है त। ठिक छ। अब आउँ यसको एकचोटि फ्रन्ट लुक्स है। फ्रन्ट लुक्स चाहिँ तपाईँको यहाँ चाहिँ लाइटहरू हेर्नुहोस्, यो चाहिँ एलइडीमा आउँछ, अरू यो पनि पाइलट लाइट भन्नु म यो पनि हेलोजनमा छ, साइड लाइटहरू पनि तपाईँको सब हेलोजनमा आउँछ। यो नम्बर प्लेट भइहाल्यो है। र सस्पेन्सन चाहिँ एकदम टेलिस्कोप दिएको छ, बट यसको चाहिँ जुन 37 mmको डायमिटरले गर्दा लुक्स चाहिँ गजबको आउँछ। र यामाहाको स्टिकर आएको ल, बाइब्रेको डुअल पिस्टन क्लिपर, 282 mmको डिस्कको साइज आउँछ, ABS आउँदैन, MRFको टायर आउँछ, 100/80 सेक्सनको टायर, 17 इन्चको एलोय भइहाल्यो है। ल ठिक छ। र मडगार्ड तपाईँको देख्नुभयो होला ब्ल्याक कलरमा आउँछ।
यहाँ पनि तपाईँलाई इन्जिन काउलहरू दिएको छ। यहाँ क्याटलग कन्भर्टर भइहाल्यो, अक्सिजन सेन्सर तपाईँको अटो कट है, ठिक छ। BS6मा यस्तै आउँछ तपाईँको है। यो तपाईँको एडजस्ट भइहाल्यो, अलिकति एकदम दामी छ, फाइबरको कभरहरू आएको छ है। र यसको चाहिँ पछाडि टायर चाहिँ गजबको छ कि 140 सेक्सनको तपाईँले ट्युबलेस टायर दिन्छ, वान अफ the best है। यहाँ एमआरएफको भइहाल्यो, रेडियल टायर हुनुपर्छ, 220 mmको डिस्कको साइज हुन्छ, डुअल डिस्क हो, बट एबिएस आउँदैन मैले भनिहालेँ। तपाईँको नाइट्रोक्सको मोनोसक दिएको छ, I think adjustable छ है, त्यो चाहिँ राम्रो छ। र हेर्नुहोस् है, टायर चाहिँ एकदम गजब छ कि यामाको बाइकको चाहिँ यही हो कि टायर चाहिँ एकदम मजा मजाको हुन्छ है। रिफ्लेक्टर पनि आउँदो रहेछ, लभली है त। ल ठिक छ। र अरू के छ, सिङ्गल बार ह्यान्डल आएको छ, देख्नुभयो होला, दामी है। तपाईँको चाहिँ ह्यान्डल चाहिँ एकदम कम्फर्टेबल हुनेछ। चाबी तपाईँको बेसिक आउँछ, वेबकीहरू त्यस्तो केही पनि छैन है। ल ठिक छ। त्यसपछि यहाँ तपाईँको सानो डिजिटल मिटर आउँछ, गियर पोजिसन इन्डिकेटर छैन है, न्युट्रल आउँछ, फ्युलको इन्डिकेटर, आरपिएम मिटर, स्पिडोमिटर आउँछ, ओडोमिटर कति छ है त्यही हो। अनि यहाँ सेटमा जानुभयो भने ट्रिप 1 ट्रिप एफहरू देखाएको छ है, तपाईँको टाइमहरू दिन्छ है। र स्टिल तपाईँको चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ दिए हुन्थ्यो जस्तो लाग्छ मलाई है, दिनुपर्ने हो। र अझै पनि यहाँ यामाको कुरा गर्दाखेरि चाहिँ भर्जन 3 चाहिँ कहिले आउँछ अझै पनि केही टुङ्गो छैन है साथीहरू। ल जो सरी भर्जन 4 है अलरेडी इन्डियामा आएछ। अब जो साथीहरू भर्जन 4 वेट गर्दै हुनुहुन्छ नि यो वर्ष पनि आउला जस्तो चाहिँ छैन है साथीहरू। र स्विच क्वालिटी डिसेन्ट छ है, पहिलाको जस्तै, अरू केही त्यस्तो छैन। साइलेन्ट स्टार्ट भइहाल्यो, यो हाई बिम पाइप चाहिँ भइहाल्यो, यहाँबाट लाइटहरू, मिररको क्वालिटी यस्तो छ। क्लचहरू केही आउँदैन तपाईँको, सिल्भर क्लचहरू दिँदैन भन्न खोजेँ। यहाँ तपाईँको 5 speed gear box, side stand, central stand, side stand, cutter feature, सेफ्टीको हिसाबले चाहिँ ठिक छ। यो तपाईँको बक्स स्विङ आर्म भइहाल्यो है त। ल ठिक छ। र यो बाइक चाहिँ विशेष गरी तपाईँको चाहिँ फिचरहरूको लागि भन्दा पनि तपाईँको चाहिँ लागि चाहिँ होइन एकदम मजासँग गाउँघरतिर चलाउनुहोस् है, अनि टक्क माइलेज पनि राम्रो दिन्छ, फ्यामिली ओरिएन्टेड होइन, त्यही हो कि बढी हाइफाई फिचरहरू चाहिँ यसमा चाहिँ खोज्नु चाहिँ पाएन क्या तपाईँले है। ल त्यही हो। अब यो गाडीको सबैभन्दा बेस्ट भनेको चाहिँ मलाई लागेको चाहिँ तपाईँलाई अब लुक्स हेर्नुहोस् होइन, लुक्स कस्तो गजबको लुक्स छ। माइलेज भइहाल्यो तपाईँलाई अराउन्ड लाइक 50को माइलेज दिन्छ। इन्जिन तपाईँको स्मुथ रिफाइन है, र फ्यामिली ओरिएन्टेड भइहाल्यो। अनि तपाईँको टायर पनि निकै ठुल्ठुलो छ क्या, पछाडि 140को, अगाडि 100 सेक्सनको। र अर्को भनेको बेस्ट भनेको प्राइस जम्मा 3,81,900 र किस्ताबन्दीमा तपाईँले होइन जम्मा 1,14,500 लगभग त्यति दिएर पनि यो बाइक फाइनेन्स 30% डाउन पेमेन्ट गरेर भनौँ न लान सक्नुहुन्छ क्या। यो चाहिँ यसको की फिचरहरू भनेको छ है त। ठिक छ। यामाको बाइक हो, पछि तपाईँको रिसेल भ्यालु पनि राम्रो हुन्छ। त्यसपछि अलि एकदम धेरै वर्षसम्म तपाईँ आफ्नो होइन टोटली पर्सनल चलाउन चाहनुहुन्छ र तपाईँलाई अलिकति इजी टु राइड होइन, कम्फर्टेबल माइलेज दिने टोटल फ्यामिली ओरिएन्टेड बाइक लिन चाहनुहुन्छ भने एकचोटि यो बाइक चाहिँ ट्राई गर्नु होला है। यस फिचरको मामलामा यो बाइकमा धेरै कमीहरू छ है तपाईँको है, but at the same time तपाईँले जुन यो प्राइजहरू अनि यता जे कुरो भए पनि लास्टमा आउने प्राइजमै हो कि, प्राइजमै कुरो अड्किन्छ है। प्राइज हेर्नुहोस् न 3,81,900, दामी। BS6 FI engine, 140 सेक्सनको टायरहरू है, अनि माइलेज, अनि यो 37 mmको जुन यो टेलिस्कोप सस्पेन्सन, LED हेडलाइटहरू अनि डिजिटल मिटरहरू है, बेस्ट भन्छु कि म चाहिँ है त। ल ठिक छ। यो बाइक लिनको लागि तपाईँ आउनुपर्ने भनेको चाहिँ हाम्रो यो कालिका मोटर्स हो। अहिले लोकेसनमा तपाईँलाई स्क्रिनमा हाम्रो सोरुमको होइन मोबाइल नम्बरहरू, लोकेसनहरू सब दिनेछु है त। र फ्रन्टबाट हेर्नुहोस् न, लुक्स चाहिँ एकदम गजबको छ कि, नो डाउट है, टोटली अग्री है। अनि यो सस्पेन्सन टेलिस्कोप भए तापनि यो डायमिटर चाहिँ निकै ठुलो छ है, डिस्क ब्रेक आउँछ मैले भनिहालेँ है त। ल एकदम वेट पनि कम छ कि, तपाईँको 150 सिसीको बाइक भएर पनि तपाईँको वेट चाहिँ जम्मा 135 केजीको छ, अलमोस्ट लाइक 125 सिसीको स्कुटरको जस्तै वेट छ कि है। लाइट वेट, माइलेज राम्रो दिने, इजी टु राइड होइन, गाउँघरतिर चलाउनुहोस्, एकदम मजासँग राइड हुनेवाला छ त। र फ्यामिलीहरूसँग हिँड्नुहोस् है, दामी है त। अल है thank you so much for watching है। आजको लागि यति। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.